हजुर,
अब के होला त प्रधान न्यायाधीशको बारेमा भन्नुहोस् त ठ्याक्कै, भोलि के निर्णय गर्ला संसदीय सुनवाई समितिले?
अब भोलि संसदीय सुनवाई समितिले गर्ने निर्णय भोलि नै हुन्छ नि।
आज तपाईँ बताइदिनुहोस् न, जनता जान्न चाहन्छन् तपाईँको पार्टीको निर्देशन के छ?
आज भोलि हुने निर्णय आज कसरी बताउन सक्छ?
होइन, प्रधानमन्त्रीले के भन्नुभयो, प्रचण्डले के भन्नुभयो, सुभाष चन्द्र नेम्वाङले के भन्नुभयो, तपाईँहरूले आज दिनभरि के गर्नुभयो, जनतालाई बताइदिनुहोस् न।
त्यो सबै कुरा अब संसदीय सुनवाई समितिको आफ्नो चाहिँ मर्यादा छ, संसदीय सुनवाई समितिको आफ्नो विधि छ।
होइन, संसदीय सुनवाई समितिको आफ्नो मर्यादा होला होइन, तर तपाईँहरूले हुप जारी गरिसक्नु भएको छ नि।
त्यो विधिभित्रै संसदीय सुनवाई समितिले गर्ने निर्णय भोलि नै गर्छ।
तर तपाईँको पार्टीको आधिकारिक दृष्टिकोण त आइसक्यो नि। अहिलेको अवस्थामा प्रधान न्यायाधीशमा दीपक राज जोशीलाई अनुमोदन गर्न सकिँदैन भनेर भनिसक्नु भएको छ नि तपाईँहरूले त।
त्यो सबै कुराहरू भोलि संसदीय सुनवाई समितिको आफ्नो चाहिँ सार्वभौम अधिकार छ, त्यसैले गर्छ।
अहिले नै भनिदिनुहोस् न, भोलिसम्म जनताले किन पर्खने?
होइन, त्यो जनताले भोलि नै संसदीय सुनवाई समितिले निर्णय गरे पछाडि सबैले थाहा पाउने।
होइन, संसदीय सुनवाई समितिले के निर्णय गर्ला त तपाईँले अनुमान गर्नु भएको छ?
संसदीय सुनवाई समितिले गर्ने निर्णय अहिले नै संसदीय सुनवाई समितिको आफ्नो चाहिँ मैले अघि नै भने उसको अधिकार छ, उसको सार्वभौम राइट छ।
तर तपाईँ कानुन मन्त्री हुँदाखेरि न्याय परिषदमा नक्कली सर्टिफिकेटको बारेमा किन छलफल हुन सकेन भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
संसदीय सुनवाई समितिले गर्ने निर्णय चाहिँ आज अहिले नै त्यो निर्णय यस्तो गर्छ भन्न सकिन्छ। किन छलफल भएको छ नि, पर्याप्त छलफल भएको
छलफल भएको थियो?
छ, पर्याप्त छलफल हुन्छ।
त्यसो भए दीपक राज जोशीको प्रमाणपत्र एसएलसीको नक्कली नै हो त?
त्यो विषय पनि अब
क्लियर गरेर बताउनुहोस् है तपाईँ, किनभने तपाईँले भन्नुभएको छ छानबिन भएको थियो, छलफल भएको थियो न्याय परिषदमा भनेर भनिरहँदाखेरि ठ्याक्कै के हो भन्नुहोस् न, तपाईँको भनाइ के हो?
छलफल हुन्छ, सबै कुराहरू छलफल हुन्छ, सबै कुराहरू प्रकाशमा आइसकेपछि बाहिर आइसकेपछि कुरा
तपाईँ त्यतिखेर कानुन मन्त्री हुनुहुन्थ्यो। होइन, अहिले नै बताइदिनुहोस् न शेरबहादुर तामाङजी।
त्यो संसदीय सुनवाई समितिले भोलि नै त्यसको सबै
होइन, संसदीय सुनवाई समितिले एउटा निर्णय गर्ला, तपाईँलाई थाहा छ मत विभाजित छ, सत्तारूढ दल एकतिर छ, विपक्ष अर्कोतिर छ। तर तपाईँ कानुन मन्त्री हुँदाखेरि साँच्चीकै दीपक राज जोशीको प्रमाणपत्र जसरी एसएलसीको नक्कली भयो भनेर अहिले बहसको विषय भएको छ, त्यो सही हो या गलत हो?
म अहिले कानुन मन्त्री, म उहाँको प्रमाणपत्र सक्कली हो कि उहाँको शैक्षिक प्रमाणपत्र सक्कली हो कि नक्कली हो भनेर भन्ने म अहिले त्यो आधिकारिक व्यक्ति पनि होइन।
त्यसमा नक्कली नै हो शेरबहादुर तामाङजी?
म सक्कली हो कि नक्कली हो भन्ने कुरा आधिकारिक चाहिँ म भन्ने व्यक्ति म होइन, त्यो सम्बन्धित विश्वविद्यालयले भन्छ, सम्बन्धित विश्वविद्यालयले भन्छ।
होइन, तपाईँले छानबिन गर्दाखेरि के पाउनुभयो छलफल गर्दा त्यतिखेर? सम्बन्धित विश्वविद्यालय के भन्यो त तपाईँलाई?
अब सम्बन्धित विश्वविद्यालय अब संसदीय सुनवाई समितिलाई भने होला नि।
होइन, तपाईँ निवर्तमान कानुन मन्त्रीको नाताले एउटा कुरो बताइदिनुहोस् न त। नेपाल बारको अध्यक्ष शेरबहादुर केसीले आज स्पष्ट रूपमा भन्नुभएको छ रिपोर्टर्स क्लब नेपालमा, संवैधानिक परिषदले गरेको निर्णय संसदीय सुनवाई समितिले उल्ट्याउन सक्दैन, त्यसो गरियो भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर उहाँले भन्नुभएको छ।
होइन, त्यो उहाँको विषय होला, त्यो उल्ट्याउने कि न होइन।
होइन, तपाईँको विषय के हो भन्नुहोस् न।
भोलि निर्णय नै हुन बाँकी छ त, निर्णय के आउँछ?
होइन, भोलिको कुरा अहिले तपाईँ छोडिदिनुहोस् न, अहिलेको कुरा गर्दैछु म तपाईँसँग।
निर्णय हुनै बाँकी छ, निर्णय हुनै बाँकी छ, निर्णय
तपाईँ देशभरि नेपाली जनताको आजको दिनमा न्यायपालिकामाथि तपाईँहरूको आक्रमण सुरु भएको हो।
केमा आक्रमण भएको छ
तपाईँहरूले प्रधान न्यायाधीशको मुद्दामा जसरी संसदीय सुनवाई समितिमा प्रस्तावित प्रधान न्यायाधीशको बारेमा जुन किसिमको टिका टिप्पणी सुरु गर्नुभयो नि, यो त उचित भयो, राम्रो भयो।
होइन त। मैले जनतालाई बताउन चाहेको, मैले जनतालाई के बताउँदैछु भने संसदीय सुनवाई समितिले के निर्णय गर्छ भन्ने कुरा भोलि हुने कुरा हो। त्यसो भएको हुनाले आजै यो चाहिँ यही निर्णय गर्छ भन्ने कुरा चाहिँ आजै त्यसको फैसला हुँदैन
त्यसो भए भोलि के निर्णय होला त? तपाईँको पार्टीको आधिकारिक दृष्टिकोण के छ त नेपाल कम्युनिस्ट पार्टीको?
होइन। त्यो के निर्णय होला त भन्ने कुरा त म संसदीय सुनवाई समितिको चाहिँ सदस्य पनि त होइन। त्यसो भएको हुनाले संसदीय सुनवाई समितिको संविधान, संसदको हरेक समिति, संसद र संसदका समितिहरू सबै आफैमा एउटा सार्वभौम राइट्स हुन्छ र उसको अधिकार कसैले हस्तक्षेप गर्न सक्दैन र एकजना सांसदले पनि बाहिर बसेर यसले यही निर्णय गर्नुपर्छ र अथवा यो निर्णय हुन्छ भनेर भन्न मिल्दैन।
होइन, तपाईँको भन्नुहोस् न त दृष्टिकोण के गर्नुपर्छ त सरकारले, पार्टीले, संसदीय सुनवाई समितिले? अब तपाईँले बङ्गलादेशमा विद्यार्थीहरू पढ्दाखेरि जुन किसिमको पीडा भोग्नु परेको थियो त्यसको बारेमा तपाईँले सार्वजनिक गर्दाखेरि राजीनामा दिनु पर्यो,
यो विषय सकिसक्यो, यो विषय अब छलफलको विषय होइन। होइन, त्यही विषय त्यही त त्यो विषय चाहिँ जब त्यो भनिसके पछाडि र त्यो नैतिक जिम्मेवारी लिइसके पछाडि यो विषय सकिसक्यो।
तपाईँले पद छोड्नु पर्यो शेरबहादुर तामाङजी, होइन? त्यहाँ जुन किसिमको एमबिबिएस पढ्नको लागि विद्यार्थीहरू जान्छन्, तर त्यहाँ
हजुर, अब
सर्टिफिकेट लिँदाखेरि सम्झौता गर्नुपर्छ,
यो विषय चाहिँ जुन विषय उप चर्चा भयो, नैतिक जिम्मेवारी लिइसक्यो, त्यसो भएको कारणले यो विषयमा अब फेरि बहस गरेर सम्बन्धित पक्षहरूलाई, खास गरी ती हाम्रा छोरीहरूलाई अर्को प्रताडित गर्ने काममा कोही पनि लाग्नु हुँदैन।
लेनदेन गर्छन् भनेर तपाईँले भनिदिनु भयो। किनभने महिलाको तपाईँले नारीको अपमान गर्नुभयो त्यतिखेर।
त्यसैले त कोही पनि लाग्नुहुन्न। आज फेरि यो विषय कोट्याइ कोट्याइ फेरि अपमान गर्ने काम नगर्नु होला कसैले पनि।
तर तपाईँलाई थाहा छ दुर्गा प्रसाईको मुद्दा फेरि पनि संसदमा बहसको विषय बनेको छ नि।
उहाँ संसद सदस्य होइन।
महिलाहरूले त सार्वजनिक विषयवस्तु बनाइसके,
ठिक छ, त्यो सम्बन्धित पक्षले बुझ्ने कुरा हो र कसैले
महिला सांसदहरूले त मुद्दा दर्ता गराइसके
व्यक्तिको हकमा उहाँहरूले आफैले नैतिक जिम्मेवारी लिने विषय हुन्।
सार्वजनिक छलफलको लागि भनेर संसदमा।
हजुर,
अब के गर्ने भन्नुहोस् त शेरबहादुरजी?
केही गर्नु परेन, के गर्छ, सबै कुराहरू नियमसङ्गत ढङ्गले अगाडि बढ्छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले छ नि हाम्रो देशको विकास र समृद्धिको कुरा गर्दाखेरि कति प्रतिशत काम गर्न सक्नु भयो त?
अब यो 5 महिना अवधिमै जादुको छडीले चाहिँ हुन्छ भनेर अपेक्षा गर्नु पनि गलत हो।
तर जनचाहना अनुसार काम त भएन। काङ्ग्रेस सडकमा गयो, तपाईँलाई थाहा छ, आज देशभरि कङ्ग्रेसले विरोध प्रदर्शन गर्यो नि।
अब सडकमा जाने उहाँहरूको विषय, उहाँहरूलाई जान सक्नुहुन्छ, लोकतन्त्रमा असहमति राख्न पाउनुहुन्छ, सडकमा जान पनि पाउनुहुन्छ, तर वर्तमान सरकार आफ्नो रफ्तारमा आफ्नो काममा अगाडि बढेकै छ र हो तपाईँले भने जस्तो तत्काल एकदमै ठुल्ठुला रिजल्ट दिन सकेको छैन होला, तर अब यी रिजल्टहरू देखा पर्छन्, बिस्तारै आउँछ।
तर नेपाली कङ्ग्रेसले सडकमा गएर भन्यो यो सरकार निकम्मा भयो, काम गर्न सकेन, असफल भयो।
ठिक छ, उहाँहरूको ले चाहिँ आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि उहाँहरूलाई लाग्न सक्छ, उहाँहरूको अधिकार हो, त्यो भन्न पाउने उहाँहरूको अधिकार हो।
तपाईँहरूले मुलुकमा अधिनायकवाद ल्याउनको लागि पहल गर्नु भएको छ अरे,
अब लोकतन्त्रको लागि सँगै लडेको पार्टीलाई त्यस्तो खालको आरोप लगाउनु उहाँहरूले अब नबुझेको, सँगै लोकतन्त्रको अभियानमा लोकतन्त्रको लडाइँमा सँगै भएको पार्टीलाई त्यो आरोप लगाउने वास्तवमा उहाँहरूले अलि
अब नेपालमा कम्युनिस्टको शासन आउँदैछ अरे,
कम्युनिस्ट पार्टी नेकपा कम्युनिस्ट पार्टीको सरकार हो र यसले सबै लोकतन्त्र,
सर्वसत्तावाद लागू गर्नको लागि तपाईँहरू लाग्नु भएको छ अरे, तयार हुनुहुन्छ अरे, त्यसको लागि गृहकार्य गरिरहनु भएको छ अरे प्रधानमन्त्री केपी शर्मा ओलीले।
यो सरकार लोकतन्त्रप्रति प्रतिबद्ध छ, यो सरकार जनजीविकाप्रति प्रतिबद्ध छ, यो सरकार मौलिक अधिकारप्रति प्रतिबद्ध छ, यो सरकार खास गरी मानव अधिकारको चाहिँ सम्पूर्ण विश्वव्यापी मान्यतालाई बोक्छ। त्यस भएको कारणले यो यति गर्ने पार्टी, यति गर्ने सरकारलाई अब अधिनायकवादी भन्नुहुन्छ भने उहाँहरूको आफ्नो दृष्टिकोण हो।
Thank you so much Sherbahadur Tamangji, thank you so much.
हजुर, धन्यवाद।